26 वर्षको छोरो एउटा अटिजम भएको छोरो छ। त्यो छोरोलाई सुरुदेखि नै 2 वर्षदेखि नै औषधि उपचार गर्दा गर्दा म आफै डिप्रेसन एन्जाइटीले ग्रस्त थिएँ। मैले धेरै दुःख कष्ट बेहोर्नु पर्यो। मेरो जान्ने झाँक्री धामी डाक्टर वैद्य माता जतासुकै लाँदा पनि कहीँ गर्दा नि केही भएन। पछि एउटा सच्चाइ भन्ने संस्थाको नाम सुने अनि 1 वर्ष जति म सच्चाइमा नि गएँ। क्रिस्चियनहरू डलर खाने हुन्, डलरे हुन्, पैसामा बिक्छन् यिनीहरू। कति बाइबल अध्ययन गर्न थालेपछि मलाई मेरो डिप्रेसन एन्जाइटी पनि मलाई धेरै सन्चो हुँदै गएको छ। सम्पूर्णमा नमस्कार तथा जय मसीह। मेरो नाम चाहिँ तिलकबहादुर अर्याल, घर मकवानपुर जिल्ला कैलाश गाउँपालिका वार्ड नम्बर 6 हो। म यहाँ भक्तपुरमा बस्छु। मैले येशू ख्रीष्टलाई कसरी चिन्ने मौका पाएँ म हजुरहरूलाई बताउन चाहन्छु। अनि म चाहिँ पहिला सांसारिकमा हुँदाखेरि मैले धेरै दुःख कष्ट बेहोर्नु पर्यो। मेरो छोरो 26 वर्षको छोरो एउटा अटिजम भएको छोरो छ। त्यो छोरोलाई सुरुदेखि नै 2 वर्षदेखि नै औषधि उपचार गर्दा गर्दा म आफै डिप्रेसन एन्जाइटीले ग्रस्त थिएँ र कहीँ लाँदा पनि जान्ने झाँक्री धामी डाक्टर वैद्य माता जतासुकै लाँदा पनि कहीँ गर्दा नि केही भएन। अब त्यो छोरालाई उपचार गर्दा गर्दा म पनि डिप्रेसन एन्जाइटीमा गएँ। अनि मैले पछि एउटा सच्चाइ भन्ने संस्थाको नाम सुने। अनि त्यहाँ भक्तपुर औद्योगिक क्षेत्रमा काम गर्ने एकजना बहिनीले, दाइ तपाईँ जतिखेर नि टोलाएर चिन्ता गरेर बस्नुहुन्छ, सच्चाइमा जाउँ, धेरै रोगहरू ठिक भएको छ भन्नुभयो। अनि त्यहाँबाट म सच्चाइमा गएँ। अनि त्यहाँ गएपछि म दिक्क भएर गएको थिएँ। त्यहाँ गएपछि त्यहाँको वचनहरू सुन्दाखेरि भजनहरू गाएको देख्दा मलाई जस मुड फ्रेस भएर आयो, अलि राम्रो भएर आयो। अनि म 1 वर्ष जति चाहिँ सच्चाइमा गएँ। अनि त्यसपछि म त्यहाँ निरन्तर मलाई त्यहाँ गइरहन जस्तो चाहिँ मन लागेन। अनि त्यहाँ चाहिँ अब सच्चाइमा चाहिँ अब परमेश्वरको कुरा पनि गर्ने, अब सांसारिक कुराहरू पनि गर्ने त्यस्तो लाग्यो। उहाँहरू भन्नुहुन्छ आफै दुईवटा डुङ्गामा खुट्टा नराख्नु, तर उहाँहरू आफै दुईवटा डुङ्गामा खुट्टा राखिरहनु भएको छ। सांसारिकतिर नि हुनुहुन्छ, परमेश्वरतिर नि हुनुहुन्छ। अनि त्यही भएर अनि उहाँहरूले अनि अब हामी चर्चमा त के अरे बाइबल हेरेर, बाइबलको पद हेरेर अनि बाइबलको पदको व्याख्या गर्ने भयो। उहाँहरू चाहिँ अब बाइबल पढेर आउनुहुन्छ क्यारे, अनि त्यो बाइबलकै कहानीहरू सुनाउनुहुन्छ, त्यस्तो लाग्यो। अनि 1 वर्ष जति म सच्चाइमा नि गएँ। अनि त्यहाँबाट सच्चाइमा गएर पनि त्यहाँ उद्धार र मुक्ति त्यहाँ हुँदैन जस्तो मलाई लाग्यो। अनि त्यहाँ बाइबल पढ्नु नपढ्नुहोस् भन्ने कुरो जस्तो पढ्नु हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि मैले बाइबल पढ्न थालेँ। अनि पोखराको एकजना केशव आचार्य सरको मैले भिडियो हेरेँ। अनि उहाँसँग एउटा प्रार्थनाको लागि एउटा नम्बर छोड्नु भएको रहेछ, त्यहाँ मैले फोन पनि गरेँ। अनि उहाँले हजुर चर्चमा जानुहोस् भन्नुभयो। अनि त्यहाँबाट म अनि यो भक्तपुरकै पास्टर गुरुबाको फोन नम्बर दिनुभयो। अनि उहाँहरूले फोन गर्नुभयो, मलाई भेट्न पनि आउनुभयो। अनि त्यहाँबाट म चर्चमा जान थालेको। अनि म अहिले चर्चमा जान थालेपछि मलाई मेरो डिप्रेसन एन्जाइटी पनि अहिले मेरो धेरै कम भएको छ। लगभग 95% जति मेरो डिप्रेसन एन्जाइटी ठिक भइसकेको छ। मलाई प्रेसरको समस्या छ, प्रेसरको समस्या पनि अलि कम भएको छ। अहिले प्रभु येशूमा विश्वास गरेर मलाई अहिले धेरै राम्रो छ। पहिला म मर्छु भन्ने जस्तो लाग्थ्यो, बाँच्छु भनेर मलाई 100मा एक मन पनि लाग्ने थिएन। अहिले चाहिँ अब प्रभुलाई विश्वास गरेपछि बाइबल धर्मशास्त्र अध्ययन गर्दै जाँदाखेरि मर्नु हुँदो रहेछ, परमेश्वरले दिनुभएको उमेर अनुसार हामी बाँच्न पर्ने रहेछ भन्ने मैले त्यो विश्वास गरेको छु। अब ठिकै छ, प्रभुमा विश्वास गर्दै अगाडि बढ्दै आत्मिक ज्ञान प्राप्त गर्दै अगाडि बढ्ने मेरो यो इच्छा छ। अनि मैले चाहिँ पहिला सुनेको थिएँ, अब क्रिस्चियनहरू डलर खाने हुन्, डलरे हुन्, पैसामा बिक्छन् यिनीहरू, कतिपयले यिनीहरू हरियो डलर खाने पनि भनेका छन्। तर म आफै विश्वासी भएर अगाडि बढ्दाखेरि चाहिँ मलाई त्यो उनीहरू मान्छेहरूले भनेको चाहिँ त्यो चाहिँ होइन रहेछ, त्यो झुटो कुरा रहेछ भन्ने लाग्यो। अब मलाई विश्वासी भएपछि कसैले मलाई $1 दिए पनि छैन, कसैले के गरे पनि छैन। म परमेश्वरमा विश्वास गरेर अगाडि बढिरहेको छु। त्यो बाहिर भनेको कुराहरू चाहिँ गलत रहेछ, त्यस्तो मैले त्यो चाहिँ विश्वास गरिनँ। अब मलाई अहिले म चर्चमा जान थालेपछि, बाइबल अध्ययन गर्न थालेपछि मलाई मेरो डिप्रेसन एन्जाइटी पनि मलाई धेरै सन्चो हुँदै गएको छ। अनि के अरे मेरो मलाई मर्ने आत्महत्या गर्ने इच्छा जाग्थ्यो, त्यो पनि अहिले त्यो इच्छा अहिले जाग्दैन। अहिले प्रभु अगाडि बढेपछि मलाई धेरै राम्रो भएको छ। अनि अहिले मलाई मेरो छोरो 26 वर्षको छोरो अटिजम भएको कारणले त्यसलाई सुगर प्रेसर 6-7 थरी औषधि खुवाउनुपर्छ। त्यसलाई पनि धेरै समस्या छ। मैले पनि 4 थरी औषधि खाइरहेको छु। अनि हाम्रो कोही विश्वासी अन्य जातिहरू जो हुनुहुन्छ, कसैले इच्छा के अरे सहायता गर्न सक्नु मन लाग्ने इच्छा भयो भने कसैले हेल्प गरिदिनु भयो भने अब मलाई पनि बाँच्नलाई त्यो बाबुलाई औषधि खुवाउनलाई आफूलाई धेरै सहयोग हुन्थ्यो। म हजुरहरूलाई बिन्ती गर्छु, कसैले चाहनु हो भने केही हेल्प आर्थिक सहयोगहरू गरिदिनु हुन अनुरोध गर्दछु। अनि मेरो फोन नम्बर छ 9841648608 छ। अनि मेरो एनआइसी एसियामा मेरो खाता पनि छ। अनि कसैले हेल्प गर्न चाहनुहुन्छ भने अब एनआइसीको खाता नम्बर पनि म यहाँ बताउँछु। अनि मेरो जीवन गवाही हजुरहरूले सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। पहिला म कति तडपेर छटपेर मेरो तड्किएको भड्किएको आत्मा थियो। अहिले मैले जे होस् त्यसबाट म मुक्ति पाएको छु। हजुरहरू पनि यसो हजुर बुझ्नुहुन्छ भने बेलैमा के अरे बिना काममा नचाहिने ठाउँमा खर्च गरेर हिँड्नुभन्दा साँचो परमेश्वरलाई चिनेर हजुरहरू पनि अगाडि बढ्नुहोस् भनेर म हजुरहरूसँग अनुरोध गर्दछु। हुन्छ त, नमस्कार तथा जय मसीह।